के कार्लो अरे नि, कार्लो हो कि कार्लो के हो भन्नै हुन्न मलाई त।
केला हुन्न। भिजिट भिसामा आएर यहाँ आएर रुनी मान्छे देखिछ नानी कहिले गएर पार्कमा गएर एकचोटि हेर न, कन्सल्टेन्सीबाट पठाएर आएको नि तिनी बिचराहरू होइनन् र?
भिजिटमा आएर हुन् तिनीहरू पनि। म्यान पावर।
भिजिटमा आएर कुनै कम्पनीमा सप्लाई कम्पनीले आएर घरभित्र बस्न नदिएर रुम बाहिर बिचरा रोडमा बसेको मान्छे देखाएको छु मैले। अनि कोही कोही मान्छे बिचरा यहाँ आएर खान नपाएर रोडमा बसेको मान्छे देखाएको छु दुबईमै। धेरै टाढा किन जान पर्यो? तिमीले त देखेछौ, तिमी झन् नजिक छौ त्यसो भए।
हामीले अन्त पठाउने होइन कि, हामीले युरोप मात्रै पठाउने, कहाँ फसाउँछौँ त नि, फसाउन पनि।
त्यस्तो भएको कारणले गर्दाखेरि भोलि के हुन्छ भने इभन मेरो कारणबाट कोही ठगियो त्यो त सपनामा नसोच, ल मागेरै खाने हो बरु यस्तै गरेर लाइनमा ल्यायो केटा भिख भनेर कटोरै थाप्ने। तर चाहिँ अब त्यो मागेर तर कसैलाई चाहिँ केटा हो विदेश जाऊ म पठाउँछु मैले यस्तो गर्छु यो बाटो जाऊ भन्दा चाहिँ म चाहिँ भन्दैन। जानस लाग्यो जान्छ, अब जाऊ, मैले रोकेको छैन कसैलाई, जानस लाग्यो जान्छ जाकिन्छ। अब भिजिटमा नआयो भन्दा पनि त कहाँ टाढा मान्छ र जाने त गएर आइरह नि। त्यस्तो मलाई ठग्यो कि एकजनाले विश्वासघात गर्यो, नेप एक्सप्रेस कार्गो भन्नेले म माथि ठुलो विश्वासघात गर्यो, त्यो नेपालीबाटै ठगियो। यहाँ राम्रो होला नेपालीले सुख देला चाँडै सामान पुऱ्याइदेला भनेर भिडियो बनाएको 28 जनाको सामान अत्तो पत्तै छैन अहिले, ठगिएन यहाँ, आफै बदनाम भइएन।
सबै एउटै हुँदैनन् हो, हाम्रो त्यस्तो छैन।
कारणले गर्दाखेरि त्यसै भएको कारणबाट गर्दाखेरि ठिकै छ। मेरो बाबुलौ नाको डाँडीमा, नाको डाँडीमा सबजनाले बजाउने नाको डाँडीमा हरि राम राम। बरु तिमी र म जाम हिँड सुइगिम, भिसा मिलाउ प्रोसेस मिलाउ, 8-10 हजार दिराम जति लाग्छ म हाल्छु, जाम क्यानाडा जाम जता जाने जाम हिँड नक्कली बुढा
कहाँ 8-10 हजार दिनमा क्यानाडा जान पाए त म त 10 जना पठाइदिन्थेँ।
जाऊ, 10-15 हजार दिराममा हाल्छु, हिँड क्यानाडा जाने भने जाम, माल्टा जाने भने जाम, दुईवटा भएर जाम, वही नक्कली बिहा सिया गरौँला बसौँला, मन मिले आफू साखै बिहा गरौँला, नमिले हुन्छ त्यो गरेर गर्छ पर्छ जाने भए जाम, त्यता 8 नम्बर हो, त्यता जाने भए जाम होइन, आफ्नो लाइफ बनाइहालौँ न। तर म चाहिँ तर एउटा कुरा फेरि म चाहिँ होइन राम्रो लाग्ला नलाग्ला 80-90 हजार कमाउन दुबई छोडेर म यहाँ जब 40-50 कमाइरहेको छु भने म 80 हजार कमाउनलाई चाहिँ दुबई चाहिँ छोड्दिनँ।
आफ्नो लाइफ पनि बनाउने।
केला भने त्यहाँबाट जान पनि 20 हजार दिराम
कहाँ 80-90 हजार हुन्छ र? हुँदैन, धेरै हुन्छ।
कति कमाखान् र? मसित गएको केटो माल्टा गएको, मसँग म दुबई आएको, म माल्टा गएको, मुलाले 80 हजार कमाउँछ, मैले यही 50 कमाइरहेको छु, उसले ऋण तिरेर बल्ल पोहोर भ्यायो 4 वर्ष 11 लाख रुपियाँ खर्च गरेर गएको साल भनेर रहेछ के जम्मै ठाउँमा हुन्छ त्यो मान्छेको एउटा त आएर हो। मलाई चाहिँ म त नजाने, मलाई ठिकै छ। अहिले भर्खरै क्यास चाहिँ नि 15-16 हजार दिराम क्यास गनेर दिनपर्छ, यहाँ कमाउनु पर्यो, जान पर्यो, काम सिक्न पर्यो, गएर बिरामी भएर फर्किनु पर्यो भने भएको घरहरूले नि बिक्छ। त्यही भएर दुबई पनि ठिकै हो।
कमाइ राम्रो हुन्छ नि, उताको कार्ड निकाल्न सकिन्छ। कहाँ दुबई भने जस्तो छैन नि त, उता गएपछि अरू कन्ट्री निस्किन पाइन्छ, सजिलो हुन्छ।
त्यही त भने अब सुन न, अब यो कुरा पनि सुन, कार्ड निकाल्न सकिन्छ ल, कार्ड निकाल्यो भने राम्रो हो, कार्ड उता फ्यामिली लान पाइन्छ होइन, बुढी लान पाइन्छ नि त, बुढी लान पाइन्छ होइन।
निस्किरहेको पर्छ ल।
अब सुन, म 35 वर्षको भएँ, उहाँ गएर मैले कार्ड निकाल्ने बेला म 40 वर्षको हुन्छु। 40 वर्षमा पुगेको मैले अब बुढीलाई लगेर जाम्ला, घर बाबाआमाले भएकी बुहारी पनि लिएर गयो, राणा कामै नलाग्ने छोरो पाइएछ, पुरै भयो, स्वास्नी पनि ल उसकी स्वास्नीलाई राखेन, बुढेसकालमा एक्लै पारो, उसकी स्वास्नी बोकेर गयो भन्छन्, एउटा कचकच त्यो सुन्न पर्छ जिन्दगीभरि अफसोस। अनि अर्को कुरो, साला आफू 40 वर्ष बुढी 35 वर्ष कि, आफू डिप्टी गएको बेला बुढी कता हो के हो टुङ्गो बुङ्गो हुन्न, साला विदेशमा हो के थाहा भयो र भाउ अर्कै ल छ। त्यो टेन्सनबाट मुक्त गर्न भन्दा बरु बुढीले घर मजाले बसेर चाहिन नपरो, गोबर फाल्छे, भैँसी दुन्छे, बाआमासँगै बस्छे, आफू खाडिया बस्यो, मजाले कमाइयो, ठिक छ, ठिक। बुढी विदेशमा लाने भनेको त अझ अमेरिका दुबईमा बरु ठिक छ, यहाँ त दुबईमा त हप्ताको एक दिन भेट्न पाइन्छ, बुढाबुढीको कुरा हुन्छ है, ल यस्तो गर भन्ने हुन्छ, 3 दिनै पनि भेट्न पाइन्छ। तर मुला त्यहाँ त अब काम गर्न पर्यो, कति टाढा टाढा राख्ने हो, के गर्ने हो, कसरी बस्ने हो, बस्न पनि अलग अलग बस्नुपर्छ अरे, एकदम महँगो एक्सपेन्सिभ छ अरे। यहीँ पनि कति गाह्रो छ दुबईमा पनि, केटीको क्याम्पमा साला उसको बुढो भनेर नि भित्र जान पाइन्न साला, यही खाडी यही दुबईमा।
ल ल हिँड्नु, तपाईँ र म जाऊँ डिपेन्डेन्टमा, ल प्रोसेस सुरु गर्नु त।
ल डिपेन्डेन्टमा जाम भन्छु भने जाम आटमा यत्रो केही छैन होइन। मेरो कुरो कसैलाई अब त्यस्तो होइन जस्तो लाग्छ भने तिमीहरू जान सक्छौ है केटा है, जाऊ हेर हाम्रो नानीले कन्सल्टेन्सी छ काम गर्छिन्, अब जाऊ होइन, तिमीहरू जाऊ जान सक्छौ, गाऊ बुझाऊ कुराकानी बुझाऊ होइन, जाऊ जान छ भने।
जति पनि जान्छौ सबैजना जाओ, गएर चाहिँ बुझाऊ कस्तो छ के छ, कति पैसा पठाउँछ, काम के हो कसो हो भनेर बुझाऊ, सिकेको काममा जाऊ, पक्का पक्की पठाउँछन् कि पठाउनन् सबै कुरा बुझाऊ, त्यहाँबाट जाऊ।
गुड हो, धन्यवाद। यही भनिदिनु पर्ने क्या अघि।
नानीको पनि एड्रेस पुरै नेपालको सम्म राख, नेपालको एड्रेस माग्न पर्दैन, पाल्पामा नानीको घर छ, राख, नानी टेन्सन नगराऊ।
दिन्छु ल, मैले मेरो पासपोर्टै दिन्छु, मेरो बाबाको पनि दिन्छु।
नानीले ठगी भने नानीको घर मैले चिथार्ने लान्छु मैले है। सीता रेग्मीजी thank you. तर चाहिँ अब भट्टराई किस्नेले जा यहाँ नबस भनेर चाहिँ मैले भन्दैन, किनभने मेरो सोच मैले भनिसकेँ नि त होइन। ल ओम नमः शिवाय, महाशिवरात्रिको धेरै धेरै शुभकामना। गाई सबैले डबल ट्याप हानौँ, नाकको डाँडीमा ड्याम किन बजाउने। ए चौतारीमा पिपलो बर, पिपलो बर, मेरो माया कहाँ गयो त्यहाँबाट माया। मेरी बङ्गाली स्वास्नी यार, यसलाई त छोड्नै मिल्दैन।
मलाई लैजाउन।
हाय,
हेलो जी, कैसे है?
ठीक है, आप कैसे हैं?
हम ठीक है, बस बैठा है, शिवरात्रि का भांग खाया बैठा है। यसो हो नानी, यसो तिमी एक गीत भइदिउ न, यसो म बुढीसँग गेम खेल्छु के, अनि एकछिनमा म तिमीलाई छोड्छु।
ल ल ल ल।
ल माचेन राई thank you so much, धेरै धेरै धन्यवाद छ हाम्रो। आउँछन् अब के गर्ने, यस्तो गाह्रो छ नि त, मलाई पनि सम्हाल्न गाह्रो छ केटा। अब कहाँ भजन जाने त्यो नि यहाँ।
ओके, मैं आप खेलेगा।
हाँ मैं उसले उसको बोल दिया तुम जाओ अभी निकलो इधर से हो।
Thank
हाँ अपनी बूढ़ी बोले तो दूसरा का बूढ़ी को तो हम छोड़ देता है ना, वो आप अपनी बूढ़ी को से ज्यादा दूसरा बूढ़ी को देखने का है, हमारा ऐसा रूल है। अपनी बूढ़ी तो हमेशा घर में होती है, वो अब खाना वाना बनाएगी, खुआएगी, अब देगी, इधर उधर बात करता है, लेकिन अर्का ही स्वास्नी देखेगा ना फिर वो हमारा सनक जाता है मूड। इसलिए हम अर्का ही स्वास्नी देखेगा तो नेपाली लड़का लोग मरेगा, लेकिन अपनी स्वास्नी तो किधर गई वो छोड़ता है,
हाँ, guys, double tap, double tap.
अर्का ही स्वास्नी को प्यार करता है लड़का लोग। जो गाई डबल टेप हानो सबजनाले। ए बाबु आफ्नी स्वास्नी भन्दा पनि अर्का स्वास्नी राम्रो, आफ्नी स्वास्नी भन्दा पनि अर्कै स्वास्नी राम्रो, सबै खाडी बस्ने केटी भट्टराई के रेस्नेको राम राम हरि ओम। ल डबल ट्याप गाई सबजना। ए केटा जिता है गेम, ल गेम जितामै साथी सबैजनाले, सबैजनाले स्क्रिनमा डबल ट्याप हानेर नाकको हानेर सबैजनाले गेम जिताउनु पर्छ मलाई।
Thank.
यहाँ यत्रो 700 जना छौँ यहाँ। धमला किरणजीलाई धेरै धेरै धन्यवाद छ। 700 जना गएर धमला किरणलाई गएर फलो गर्ने, हाम्रो लक्ष्मणजीलाई पनि गएर 700 जनाले फलो गरौँ। लक्ष्मण ढकालजी पनि आउनुभयो यहाँनिर। यही विषय लान्न हुन्छ, आउँछन् के जब यहाँ चाहिन नपर भट्टराई किस्नेका स्वास्नी भनेका पुरा विश्वमा साउथ एसियादेखि अमेरिका, युरोप, अस्ट्रेलियादेखि जम्मै ठाउँमा छन्। जोडिन्छन्, कहिले नेपाली जोडिन्छन्, कहिले अब यस्ता विदेशी पनि आउँछन् है तुमसे भन्छन्, अब चाहिँ नि मेरा जान भन्छन्, आउँछन्। अब के यत्रो गर्छौ जिन्दगी यस्तै है। आप बंगलादेश कब जाएगा?
बांग्लादेश मैं नहीं जानती हूँ, मेरा हस्बैंड जानते हैं।
मतलब आप शादी इधर किया?
नहीं, बांग्लादेश।
आप नहीं जाती, हस्बैंड जाता है? ओहो, बुढो गएको बेला ताल पार्लो त फेरि भट्टराई किस्नेले।
तो
बुढो जाएगा त फेरि
गाइस डबल टैप, रोज दुईटा रोज।
बुढो जान्छ अरे घर, जान्न भन्छ क्या, बुढो गएको बेला मेसो अस्ति त मलाई आइज आइज भनेको थियो, म डराएर गइनँ यसको बुढाले ठोक्ला भनेर।
Guys double tap.
मलाई अस्ति मेसेन्जरमा आइज चिथाएर नि यहाँ भनेको थियो भन्न त है केटी, म चाहिँ गइनँ। यो नजिकै हुन्छ फेरि बसेँ हाम्रो, फेरि चाहिँ नि काण्ड आएर मुदिरले थाहा पायो भने मेरो टिकट काट्छ नेपाल एयरलाइन्सको भनेर म गइनँ केटा, नजिकै हुन्छ क्या बस्ने फेरि। साला फेरि मुदिर फेरि जमेरा छ के, जाँड खा जे जे गर्ने गर, केटीको चक्करमा परिस् भने मुला टिकट काट्छु भन्छ, नेपाल एयरलाइन्सको टिकट काटिदिइहाल्छ फेरि साला, डेन्जर छ मुदिर, त्यही भएर म डराएर गइनँ। अरे नजिकै छे ठिकै छ, यसको बुढो घर गएको बेला एकचोटि जाने हो। च्यान त अब चाहिन नपर्यो। कति चाहिने नेपाली दिदीबहिनी फलाना केटीसँग लाएर बिग्रे भन्छौ गएर हामीसँग पनि लाग्छ नि यसरी कि थिएन, हेर रेकर्ड राखेर राख यस्ता हुन्छ। ए नेपाली केटीहरू त लागे, फलानासँग लागे, पठानीसँग लागे भन्छौ, लाग्छन् मुला केटी यिनीहरूलाई पनि बङ्गाली हामीसँग लाग्छन् फेरि पोल्के खान्छ होला यिनी मोरक्को लेबनानी फिले माले यिनी मसँग पोल्केर मलाई भ्याइ नभ्याइ छ साला, कसरी पछाडि गरम भन्छ साला, सकिँदै सकिन्न। नाको डाँडीमा नाको डाँडीमा यस्तै हुन्छ खाडीमा, नाको डाँडीमा हरे नाको डाँडीमा नाको डाँडीमा यस्तै हुन्छ खाडीमा नाकको डाँडीमा। अजय काफ्ले भन्नेले बल खाइ भए फोरो नले हो केटा, बल खाने मान्छे खतरनाक हुनुहुन्छ हाम्रो। लक्ष्मणजीलाई गएर सबैले फलो गरौँ है। हाम्रो लक्ष्मणजीलाई गएर एभ्रीबडी पिपल टु फलो, सबैजना गएर फलो गर्ने है। लक्ष्मणजीलाई गएर सबैले फलो गर्ने। नाकको डाँडीमा ड्यामकी ड्याम सबजनाले बजाउने।
Okay, thank you.
Laxmanji thank you so much. हाम्रो लक्ष्मण ढकालजीलाई गएर है third class versus किसने third class यस्ता Number 1 लिएर आउँछ जिथार्नी, नम्बर 1 बनाऊ।
Guys, double tap, 51 girls, double tap. मेरा चारटा मिस्टेक है, वो भान जाएगा।
आपका 4, ओ my God, उनका 4 है गाइस, हमको गिराना है, गिराना है। ओ my God, हम हार जाएंगे। जल्दी जल्दी नाक के डाँडी ठोको।